लागिरहेको थियो, भविष्यमा गएर म चाहिँ नेतै बन्छु क्या भन्ने लागिरहेको थियो, त्यो हावभाव, त्यो ड्रेसहरू लगाउँदाखेरि होइन। पछि आएर उहाँसँग मेरो जुन जोडिएर आयो, म चाहिँ क्यारेक्टरमा सक्सेस भएँ कि के हो, अहिले युवा नेताहरूसँग जोडिएर आयो मेरो क्यारेक्टर।
होइन, उहाँले सोध्नु भएको नेता त हुने हो कुन पार्टीको भनेर। त्यस्तो भएको।
त्यो मेरो क्यारेक्टर चाहिँ सक्सेस भयो भन्ने चाहिँ लाग्यो मलाई, किनभने अलिक युवा नेताहरूसँग कम्पेरिजन हुनु पनि मैले गर्न खोजेको एउटा युवा नेताकै भूमिका हो, सिनेमाभित्र युवाकै भूमिकामा छु, त्यो भएर पनि सक्सेस लाग्यो, सक्सेस भयो जस्तो लाग्यो।
रमेशजीलाई एउटा क्वेसन, जस्तो देशव्यापी भ्रमणमा जानुभएको थियो होइन, भर्खरै फर्किनु भएको, समग्र एकपल्ट भनिदिनु न कस्तो पाउनुभयो माहौल, पूर्वदेखि पश्चिमसम्म जहाँ जहाँ पुग्नुभयो, इन्ट्रेक्सनहरू गर्नुभएको हामीले फोटोहरू देखिरहेको थियौँ, समग्रमा के पाउनुभयो थोरै दुई शब्दमा भनिदिनु न।
अब पूर्व मेचीबाट हामी सुरु गऱ्यौँ, महाकालीसम्म पुग्दा जुन हामीले चलचित्र विभिन्न ट्रेलर गीतहरू देखायौँ र धेरै जसोले तपाईँ प्रश्न पनि राखे मलाई, रवि लामिछानेप्रति हो त, उसको स्टोरीमा बनाएको त भने, कसैले चाहिँ तपाईँको चाहिँ के हो त यो अहिले कन्टेन्ट भने, तर चाहिँ मैले चाहिँ तपाईँको चाहिँ यो रवि संयोग मिल्न गयो हुनसक्छ, तर हाम्रो सोच चाहिँ त्यो थिएन। किनकि जेनजी आन्दोलनभन्दा अगाडि अथवा रविको त हामीले कल्पनै छैन क्या, मान्छेले गेस त गरे। जुन प्रमोसनबाट जुन मान्छेले चाहिँ यति उत्साहित भए, जुन अहिलेको जुन समयमा आउनुपर्ने सिनेमा आयो भन्ने कुरो चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गरे भनौँ न, एकदम उत्साहित भए, हलमा जान पनि एकदम उत्साहित छन्।
Thank you.
त्यति त यहीँ बसेर भन्दा।
साथीहरू, अब कलाकार अथवा यहाँहरूले।